आफू चाहिँ प्रधानमन्त्री बन्नै मिल्दैन थियो, त्यही भएर चाहिँ एउटा चाहिँ नाटकी एउटा एकता भएको हो। यो निकै चतुर खेलाडी हो नि, बालेनलाई त खाल्टोमै हाल्छन् भन्छन् त मान्छे त।
यस्ता कुतर्क र यी कुख्यात अपराधीहरूले बनाइएको एउटा चाहिँ ड्रामा गरेको कुरा हो यो। यदि त्यस्तो हुन्थ्यो भने रासपालाई एकजना उहाँ नजाए, उहाँले त मिलेर जाउँ भनेर न उहाँ रविजीले यस्तो गरेको, सबैजना मिलाउँ भन्ने आम जनताको सबै त्यागेर चाहिँ नि उहाँलाई मिलाउँ भनेको हो।
त्याग्नुभयो उहाँले त।
उहाँ यत्तिकै काफी हुनुहुन्छ। रवि एक्लै सिङ्गो उहाँ चाहिँ उहाँले भन्नुभयो जे भन्नुभएको छ, चितवनमा हेर्नुहोस्, अन्त हेर्नुहोस्, उहाँको क्रेज हेर्नुहोस्, उहाँलाई हेर्न जाने ल यिनको अरूको यी अन्य दलहरूको हेर्नु होला तपाईँले, 4जना 5जना निराएको देखिन्छ। रविजीको हेर्नुहोस् त रफ्तार, उहाँ निस्किने बित्तिकै के के काम गर्नुभयो आज देशमा, कत्रो भुइँचालो गयो, यिनलाई कहिले यी समर्थन गर्ने कहिले चाहिँ विरोध गर्ने, यिनको यी भरौटेहरूको कुरा हो यो। आम सच्चा नेपाली जनताले रविलाई जीवनमा कहिल्यै पनि माया मार्दैन र रविले पनि यो देशको माया मार्दैनन्। र रविजीले चाहिँ अबको प्रधानमन्त्री बालेन बनाए पनि जो बने पनि अबको सरकार रासपाकै नेतृत्वमा हुन्छ। त्यस कारणले गर्दाखेरि देशलाई चाहिने आवश्यकता युवा एकचोटि रासपालाई रविलाई चाहिँ जिताउनु पर्छ भन्ने आज आम घर घर टोल टोल गाउँ गाउँ हरेक व्यक्तिले भनेका छन्। यिनको कार्यकर्ता बाहेक यार 3 करोड नेपाली जनता, 4 करोड नेपाली जनताले भनेका छन्। विदेशमा बस्ने अझ भोट हाल्न दिने हो भने तपाईँको 80 लाख चाहिँ भोटर सबै रविको सपोर्टमा हो, लगभग उहाँकै सपोर्टमा हो। अनि त्यस अन्तर्गत रहेर तपाईँको काम गर्न यिनलाई 100 दिन मात्रै काफी हुँदाखेरि चाहिँ 100 दिन नै दिउँ भन्दाखेरि चाहिँ तपाईँको रातारात चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री दिँदा दिँदै पनि काङ्ग्रेसले प्रधानमन्त्री रविलाई दिँदा दिँदै पनि उहाँ बन्नु भएन नि त। हो, यिनीसँग सरकार केही पनि काम कर्मचारीहरूले अहिले पनि बुझेन, रविले प्रधानमन्त्री पत्याएको उहिले होइन र आज हो र उही काङ्ग्रेसको प्रधानमन्त्री पत्यायो होइन,
काङ्ग्रेसले प्रधानमन्त्री बनाउन खोजेको थियो रविजीलाई, तपाईँ के भन्दै हुनुहुन्छ यो?
खोज्या मात्रै होइन नि, कुरा गरेको प्रमाणै छ त रविजीहरूसँग।
अनि एकै सिट लिएको व्यक्तिले प्रधानमन्त्री कसरी प्रस्ताव गर्यो होला त के अरे काङ्ग्रेसले?
त्यो त आफू जेल जाने उद्देश्यले गर्यो नि। अब सबैजना जेल जाने भए ठिक्क पारेको थियो जेल हाल्नलाई यी भ्रष्टाचारीहरूलाई, काङ्ग्रेसका धेरै नेताहरूलाई, एमालेका नेताहरूलाई त्यो थाहा पाएर रातारात सरकार चेन्ज गरे। अनि ठुला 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 पार्टी दुनियाँमा कहीँ पनि मिल्न पाइँदैन यस्तो। तपाईँको यी दुईटा मिलेर रातारात सरकार बनाएपछि हुन्छ के त स्थिति देशको?
ठुला ठुला पार्टी मिलिदिए, सरकार पक्ष भइदिए।
मिल्दिएर पनि दुई तिहाईको सरकार भएर पनि यिनले गरे के भने देश जलायो भने त्यहाँभन्दा के गरे यिनले? र जनतालाई उल्टो पेलेर लिएर गयो भने राणा शासनभन्दा पनि बढी यिनले चाहिँ फेसबुक चलाउन नपाउने, कुनै सामाजिक सञ्जाल चलाउन नपाउने, आम भ्रष्टाचारीलाई कारवाही गर्नुभन्दा भ्रष्टाचारीलाई चाहिँ मन्त्री बनाउने, भ्रष्टाचारीका प्रमाण भएका मान्छेहरूलाई यिनले त्यहाँभन्दा अरू के गरे?
देशका बहुदलीय व्यवस्थामा देशका ठुला ठुला भनिएका आशालाग्दा पार्टीहरू एक ठाउँमा आउँदाखेरि त्यो बहुदल रहन्छ र भनेको प्रतिपक्ष को हुने भन्नुहोस् त?
सुन्नुहोस् न, यो देशमा बहुदल चाहिएको होइन, दुई चार दल भए पुग्छ। पहिलो कुरा हेर्नुहोस्, बहुदल त एकभन्दा बढीलाई बहु भनिन्छ, त्यसमा केही फरक परेन। तर पार्टी कहिले 15 पार्टी, कहिले 20 पार्टी, के पार्टी यिनले के दिएको छ योगदान? यो कसरी पार्टी हो? यी पार्टीले के गरेको छ अहिलेसम्म काम? एउटा माखो मारेको देखाइदेऊ न। आजसम्म देश बेच्ने, देशलाई खरानी बनाउने, सिंहदरबार जलाउने, गएर हुँदा हुँदा जनताको अधिकारलाई कुण्ठित गर्ने यस्ता काम गरेको हुनाले आज देश कहाँ पुर्यायो यिनले? अनि रासपा त
यो विषम परिस्थितिमा
एकदम मजाले चाहिँ सबैजनालाई समेटेर चाहिँ देशको एउटा मूल नेतृत्वमा पुग्ने सम्भावना पहिल्यै पनि थियो। अहिले त तपाईँको करिब करिब दुई तिहाईको चाहिँ हाराहारीमा राष्ट्रमा पुग्छ नि। रविजीको पार्टी अगाडि गइसकेपछि सबैलाई मिलाएर लिएर जानुहुन्छ भन्ने कुरा आम नेपाली जनताले ढुक्कसँग बुझेका छन्।
सुशीला कार्कीले चुनाव समयमै गराउन सक्नुहोला?
उहाँले चुनाव समयमै गराउन सक्नुहुन्छ भन्ने त म पहिलेदेखि यो कुरा भन्दै आएको छु, आज पनि भन्छु, मलाई लाग्दै लाग्दैन होइन। पहिलो कुरा जेन्जीको माग मलाई टाइममा हुन्छ भन्ने लाग्दै लाग्दैन, किनभने जेन्जीको माग खोइ त सम्बोधन भएको, अनि तपाईँको न्यात्ता त्यो 75-76 जना चाहिँ मार्ने चाहिँ कहाँ गयो अहिले?
चुनाव टाइममा हुन्न जस्तो लाग्छ तपाईँलाई?
कानुन कठघरामा त्यहाँ लानु पर्दैन
केही जेन्जीहरू त सडकमै छन् त, माइतीघर मण्डलामा धरनामा बसिरहेछन् आजदेखि कोही 5 दिन भइसक्यो बसेको हो।
भनेपछि यो सरकार कहाँबाट सञ्चालित छ यहाँबाट बुझ्न पर्यो नि।
तपाईँ सरकारलाई दोष दिनुहुन्छ,
यो सरकारै होइन रहेछ भन्ने कुरा आम जनताले भन्न थाले। सरकार भए सुशीलाजीले आफैले भनेको होइन, 5 दिनमा चाहिँ चाह्यो भने भ्रष्टाचारलाई कारवाही गर्न सकिन्छ र जेलमै हाल्न सकिन्छ भनेर उहाँले भने होइन र?
अनि भ्रष्टाचारीहरूलाई कारवाही गर्यो भनेदेखि चुनाव भाँडिन्छ र मेरो म्यान्डेट अथवा मेरो मेन उद्देश्य पुरा हुँदैन भनेर उहाँ अलि ब्याक हटेको हो कि जस्तो देखिँदैन?
खोइ त अहिले सुन्नु न, चुनाव भाँडिन्छ त, तर नेपाली जनताको आवाज बोल्दा चुनाव भाँडिन्छ भने त तपाईँको गरेर लिएर सरकार चलाएर लिएर जान सकिहाल्यो नि, चुनाव नभए पनि सरकार चल्छ त। अनि यो अहिले चुनावी सरकार हो त?
कसरी चल्छ?
अहिलेको सरकार चुनावी सरकार होइन नि। त्यसो हो भने यो त्यही
चुनावी सरकार हो यो त, जेन्जीको सरकार चुनावी सरकार भन्छ यसलाई त, अन्तरिम सरकार, चुनाव बनाउने सरकार क्या चुनावी सरकार?
होइन, चुनावी सरकार यो होइन, हेर्नुहोस् भन्दैन, यसलाई अन्तरिम सरकार भन्छ। चुनावी भनेको चाहिँ होइन, चुनाव गराउने सरकार चाहिँ यसलाई भन्छ।
अनि चुनावी सरकार भएन त।
चुनाव चाहिँ कुन कुन आधारमा गराउने भन्ने कुरा के थियो भन्दाखेरि तपाईँको जेन्जीको माग सम्बोधन गर्ने पहिला सुरुमा, अनि त्यसो भए 75-76 जना मारेको चाहिँ के त्यो माग पुरा नहुने, अनि देशमा चाहिँ भ्रष्टाचारको अन्त्य नहुने अनिखेर त्यहाँ तपाईँको उनीहरूले भनेको कुनै पनि माग सम्बोधन नहुँदाखेरि चुनाव हुन्छ त? यही हालत चुनाव हुन्छ त?
होइन, भ्रष्टाचारीहरू अथवा गोली हानेका व्यक्तिहरूलाई कारवाही गर्दाखेरि, जेल कोच्दाखेरि अहिले चुनाव देशमा नहुने स्थिति सिर्जना बन्छ भन्ने डराएर कारवाही नगरेको पनि त हुनसक्छ नि।
हुँदैन नि। सुन्नु न, नेपालमा प्रशासन छ, पुलिस छ, सशस्त्र छ, आर्मी छ, सारा सरकारको अङ्ग छ, किन हुँदैन? एउटा अपराधीलाई कारवाही गर्नै नसक्ने हो भने यो सरकार किन बनेको त?
कहाँ एउटा 8-10 लाख कार्यकर्ताहरू सडकमा आयो भनेदेखि कहाँ चुनाव हुन्छ?
सुन्नु, कसरी आउँछ गलत छ भने गलतलाई गलत भन्न पाइँदैन भने सरकार हो त त्यसो भए यो? ल त्यही गलतलाई
यो सरकारसँग त्यसमा आँट छ त भने त्यत्रो जोखिम मोल्ने आँट छ, तपाईँले भनेअनुसार यत्रो जोखिम मोल्ने आँट छ।
के को जोखिम हुन्छ?
8-9 लाख कार्यकर्ताहरूले विरोध गर्दा पनि
अपराधीलाई कारवाही गर्दा के को जोखिम मोल्ने हुन्छ? अपराधीलाई अपराधी भन्न नपाउने भए के को सरकार हो?
त्यसमा कारवाही किन गर्न नगरे? त्यसो भए जोखिम मोल्न सजिलो भएदेखि त कारवाही गर्थ्यो होला नि त सरकारले।
यो सरकारै यिनीहरू मार्फत सञ्चालित छ भन्ने कुरा बुझियो नि त, नगर्दा यही पुराना दल मार्फत सञ्चालित छ भन्ने बुझिन्छ।
को मार्फत? ठ्याक्कै भन्नुहोस्। पुराना दलद्वारा सञ्चालित सरकार, सुशीला कार्कीको सरकार, जेनजीको सरकार होइन त्यसो भए यो।
एकदम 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 हो। जेनजीको सरकार भए जेनजीहरू धरना बसिरहँदा के हेरिरहेछन् सरकारले? आज माइती घरमा सारा मान्छेहरू आफआफ्ना माग लिएर बसेका छन्, त्यो सम्बोधन गर्न सक्ने यो सरकार हो त? आजसम्म नेपालमा कहाँ सरकार छ खोइ? मलाई त लाग्दैन यो सरकार छ भनेर।
भनेपछि अबको फागुन 21 पछि बन्ने सरकार जनताको सरकार हुन्छ त्यसो भए।
पहिलो कुरो फागुन 21मा चुनाव हुन्छ भन्ने नै मलाई लाग्दैन। हेर्नुहोस्, आधार विभिन्न आधार छन्।
किन आधार के छ?
पहिलो कुरा जेनजीको माग सम्बोधन भएन, सुन्नुहोस् न, जेनजीको माग चाहिँ तपाईँको सम्बोधन भएन, पहिलो कुरा सुन्नुहोस्।
ठ्याक्कै भन्नुहोस् न, तपाईँ निराधारको कारण हुन्छ कहिले?
दोस्रो कुरा तपाईँको सबैले चाहना पऱ्यो चुनावमा, सबै चाहिँ को के गर्यो भने चाहिँ हामीलाई वातावरण बनाइदियो भने चुनावमा आउँछु भनिरहेका छन् कतिपय पुराना पार्टीहरूले। उनीहरूलाई के माग बनाइदिनु पर्ने, के गरिदिनु पर्ने, के गरिदियो भने चाहिँ उनीहरू सरकारमा आउने हो अनि चुनावमा आउने हो र चुनाव हुने हो। चुनाव भने त अन्तरिम संविधान घोषणा गरेर यो संविधानलाई खारेज गरिदिएर जानुपर्छ भन्ने कुरा हो आम नेपाली जनताको। त्यही भएर त यो सत्ता चाहिँ च्युत भएको हो नि। तपाईँको किन भन्दाखेरि 23-24 गते आन्दोलन के को लागि भयो? कि यही सरकार बनाउन यिनीहरूकै झोलेहरू लिएर आउनलाई हो त्यो भएको? यो त काम लागेन भनेर फ्याँकिदिएको हो नि यो संविधान।
28.5 अर्ब खर्च गरेर बनाएको संविधान सजिलै फ्याँक्ने?
संविधान बनेकै छैन, यो संविधान बनेर देश चल्छ भने के संविधान छ देशमा? जसले जे बोले नि भएको छ, जे गरे नि भएको छ, कहाँ संविधान भएको छ?
2072 को नेपालको संविधान के हो यो?
कहाँ संविधान छ देशमा? संविधान भइदिएको भए देश चल्थ्यो, सिंहदरबार चल्थ्यो, आज सर्वोच्च चल्थ्यो, आज दुनियाँ विभिन्न पुलिस चौकी चल्थे।
संविधान भए पो त देश जल्दो रहेछ त, यहाँ देखियो त।
सुन्नु न, यो भनेको एउटा आम जनताको सरकार भनेर यिनलाई छोडेको हो, तर यो आम जनताको सरकार देखिएन। यो नदेखिनुको कारणले गर्दाखेरि यो चुनाव हुन्छ भन्नेमा म चाहिँ ढुक्क छैन। अरू हुन पाउनुहुन्छ अरू आम जनताहरू।
हेर्नु त, जेनजीको सरकारलाई धोका दिनुभयो नि कुलमान घिसिङले, 3वटा मन्त्रालय सम्हाल्नु भएको थियो, राजीनामा फ्याट्टै दिइहाल्नुभयो।
सुन्नुहोस् न, उहाँले धोका दिए भन्दा पनि उहाँ के विचारले कहाँबाट परिचालित हुन्छ भन्ने कुराको प्रमाणित भयो।
तपाईँ परिचालित परिचालित भन्नुहुन्छ, परिचालित भने चाहिँ के हो? कसले गर्छ परिचालित?
परिचालित भनेको चाहिँ हाम्रो देशै केपी ओलीले भने जस्तो तपाईँको प्रधानमन्त्री हुँदा उसलाई थाहा थिएन रे यहाँ चाहिँ देश जल्दै गर्दा चाहिँ कसले गोली चलाउने आदेश दियो, त्यो चाहिँ 76 जना मर्दाखेरि थाहा छैन रे भनेपछि के हो त यो? उनीहरूले भनेको कुरा होइन रे।
प्रधानमन्त्रीले नै थाहा हुँदैन यो देशमा के हुँदैछ भनेर।
अनि प्रधानमन्त्री गृहमन्त्री थाहा थिएन रे गोली चलिरहँदाखेरि, यो उनीहरूले नै भनेको कुरा हो नि।
थाहा थिएन भने त आफू बाँच्नको लागि भनेको होला नि, थाहा किन हुँदैन?
कस्तो बाँच्न लागि हुन्छ? मरे मर्छ नि देशको लागि मर्ने भए, बाँचेर किन हिँड्नु त? देशै जलाएर आफू बाँच्ने हो त?
तपाईँहरूले राम्रो नेतालाई भोट हालेर पठाएको भए पो देशलाई गर्छ त। अनि नेपाली जनताले भोट हाले त,
त्यो त आम जनताले बुझेनन् नि, अब बुझिरहेछन् नि त, हामीले यस्तो गऱ्यौँ भन्ने कुरा
नेपाली जनताले राम्रो नेताले भोट हाले तपाईँलाई लाग्छ? के लाग्छ?
होइन। यस्तो छ, अब तपाईँको कतिपय झोले कार्यकर्ता पैसामा किनबेच हुने जनताहरूको कारणले यस्तो भएको, जनताको नि कमजोरी छ। अब ती जनताले बुझेर चाहिँ अब हामीले चाहिँ यिनीहरूलाई भोट हालेर नहुने रहेछ भनेर एकचोटि रासपा चाहिँ लाई हेर्नुपर्छ। एकचोटि सबैले एकचोटि बहुमत दिनुपर्छ। जस्तो एकचोटि माओवादीलाई दिएको थियो, उसले केही गरेन, उसले नि केही गरेन भने नदियो हुन्छ नि भोट, कसले दिनु भनेको छ र?
अनि नेपाली जनता 3 लिटर पेट्रोलमा अनि एउटा मासु भातको कुपनमा बिकेपछि अनि फेरि जसले पेट्रोल र मासु भात खुवाउँछ त्यसलाई भोट हाल्ने भइसकेपछि नयाँ शक्तिले स्थान कहिले पाउला, नयाँ शक्तिले जित्ने सम्भावना तपाईँ देख्नुहुन्छ भने यस्ता जनताको बिचमा?
अब जनताहरूलाई होइन, अबको जनताहरूलाई चाहिँ तपाईँको के आग्रह छ भने यो मासु भातमा र 2 लिटर पेट्रोलमा नबिकेर ठिक छ उनीहरूले दिए पनि आम नेपाली जनतालाई भोट चाहिँ अहिलेको चुज गरेको सारा जनताले मन पराएको रासपालाई एकचोटि दिउँ भन्ने मेरो आग्रह छ विनम्र।
हस्, thank you so much.
धन्यवाद।